टिमको प्रमुख, आजको यस कार्यक्रमको प्रमुख अतिथि हर्क साम्पाङज्यू, साथै देशमा आसीन हाम्रो अतिथिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, साथै यहाँ उपस्थित हुनुभएका विभिन्न विषयमा विज्ञ साथीहरू, सामाजिक अभियन्ता साथीहरू, सबैलाई आज यस कार्यक्रममा उपस्थित हुनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। साथै हामीले सोचेका थिएनौँ, हामी जितेनजी लगायत हामीले लाग्छ यो हल पनि सानो हुन्छ भन्ने हिसाबले हामीले हेरेका थियौँ। थाहा छ हामीभन्दा विद्वान साथीहरू, हामीभन्दा राष्ट्रभक्ति साथीहरू बिचमा हुनुहुन्छ, तपाईँहरूलाई हामीले स्पेस दिन सकेका छैनौँ, त्यसमा हामी माफी चाहन्छौँ। र तपाईँहरू कठिनको साथ भोक भोकै भोक तिर्खा नभनिकन यहाँ तपाईँहरू हामीलाई यो कार्यक्रमको शोभा बढाइदिनु हुन उपस्थित हुनुभएको छ। तमाम देशप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज म धेरै कुरा बोल्दिनँ, एउटै मात्र कुरा के गर्न चाहन्छु भने दृष्टिकोण अथवा विचार। आज हाम्रो देशमा 2007 सालदेखिको प्रत्यक्ष क्रान्तिको इतिहासले समीक्षा गर्ने हो भने विभिन्न किसिमको विचारहरूको विषयमा ठुला ठुला व्याख्या बहसहरू भए, धेरै क्रान्तिहरू भए, हिंसाहरू भए, राज्यको चाहिँ खरबौँ तपाईँको चाहिँ धनजनको चाहिँ क्षति भए, तर पनि हाम्रा ती विभिन्न इतिहासमा शहीद भएका, घाइते भएका, परिवर्तनको निम्ति तमाम गरेका ती सङ्घर्ष गरेका तमाम ती हाम्रा पूर्वजहरूको सपना अझै पनि अधुरो छ। त्यो सपना अझै पनि अधुरो छ साथीहरू। हो, मैले के भन्न चाहिरहेको छु भने हामीले विचार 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 भनेर धेरै बहस गर्यौँ। यसको मतलब मैले विचार केही पनि होइन भन्न खोजेको चाहिँ होइन, विचार चाहिन्छ। मैले विचारलाई प्रमुख आज तपाईँहरूका विचार भन्ने कुरा के हो भनेर पस्किन गइरहेको छु। अहिले तपाईँहरू देख्नुहुन्छ बाहिर आदरणीय हाम्रा सङ्गठन प्रमुख भन्न म रुचाउँछु, अझ धरानको उपमहानगरपालिका मेयर भन्दा पनि म सङ्गठन प्रमुख भनेर चाहिँ हाम्रा आदरणीय नेता हर्क साम्पाङले म भन्न रुचाउँछु। आज हर्क साम्पाङ जस्तै थुप्रै मान्छेहरू यो मुलुकलाई परिवर्तन गर्छु, म गर्छु भनेर चाहिँ थुप्रै मसिहा म बन्छु, बुद्ध म बन्छु भनेर चाहिँ थुप्रै आज आउनुभएको छ। त्यो राम्रो छ, लोकतन्त्रको सुन्दर फुल भनेर चाहिँ कतिले तपाईँको चाहिँ सम्बोधन पनि गर्नुभएको छ। र त्यति मात्र होइन, आज हामी नेपाली समाज अवसर अथवा देश परिवर्तनको निम्ति हिँड्दा हिँड्दा सङ्घर्ष गर्दा गर्दा कुद्दा कुद्दा थाकिसकियो। हुँदा हुँदा अहिले त दलाल माफियाहरूले पो छान्न थालियो। साथीहरू, म भन्न चाहन्छु, हर्क साम्पाङ एउटा विचार हो, व्यक्ति होइन। हर्क साम्पाङले भन्नुभएको छ, हर्क साम्पाङ विचारले भन्नुभएको छ, देश बनाउने म होइन, देश बनाउने जो ऐनामा हेर्दा देखिन्छ उही हो देश बनाउने, हो कि होइन? हो, सबै तपाईँहरू देश बनाउने। मैले भन्नु खोजेको चिज के हो भने हामी व्यक्ति केन्द्रित राजनीति गर्नुहुन्न साथीहरू, व्यक्ति केन्द्रित राजनीति गर्नुहुन्न। अहिले हामी व्यक्ति केन्द्रितको पछाडि लाग्यौँ भने अल्मलिन सक्छौँ। आज यहाँ विभिन्न वाद र विचारको विषयमा व्याख्या विश्लेषण हुन्छ, तर त्यो वाद र अथवा समाजवाद के के वाद छ, साम्यवाद, समाजवाद, के के वाद, के के वाद है, अनि त्यो सबै वादले भन्छ यो मुलुकलाई सिङ्गापुर बनाउँछु भन्छ, तर सबैले झिङ्गापुर बनाए, हो कि होइन? यदि त्यो यो मुलुकलाई सिङ्गापुर बनाउने हो भने हामीलाई त्यो सिङ्गापुर चाहिएन, हामीलाई नेपाल नेपालै चाहिन्छ, तर विकसित नेपाल, स्वाधीन नेपाल, शान्तिको नेपाल, समानताको नेपाल चाहिन्छ, हो कि होइन?
त्यही एउटा समानताको समाज निर्माणको निम्ति हर्क साम्पाङ विचार स्थापित भएको छ। साथीहरू, हर्क साम्पाङ एउटा विचार हो, हामीले भनिरहेका छौँ, तपाईँहरू नअल्मलिनुहोस्। अनि अर्को एउटा भरम छ, एउटा भरम छ नेपाली समाजमा, त्यो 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 यो यो मिलेर आए हामी लाग्ने भन्ने भरम पनि छ। यदि हामी साथीहरू त्यसको पछि पनि लाग्यौँ भने हामी अल्मलिन्छौँ, फेरि पनि हामी अल्मलिन्छौँ। हामी पपुलरिटीको पछि लाग्नु हुँदैन। 2074 सालमा कोही पपुलर थिए, 79 सालमा कोही पपुलर भए, 84 सालमा कोही पपुलर हुनेवाला छन्। तर हामी पपुलरको पछि लाग्नु भनेको चाहिँ सुन्दर गुलाबको फुलको उदाहरण दिन चाहन्छु। फुल त गुलाबको फुल त सुन्दर हुन्छ नि, होइन? हामी त्यसलाई मन पराउँछौँ, तर त्यसलाई टिपेर जब हाम्रो बनाउँछ नि त्यो ओइलेर जान्छ, हो कि होइन? त्यसै कारणले गर्दा हामी पपुलरको पछि लाग्नु हुँदैन, विचारको पछि लाग्नुपर्छ। अब हर्क साम्पाङ विचार के हो त? अघि हाम्रो पूर्व हाम्रो चाहिँ साथीहरू धेरै भन्नुभयो, हर्क साम्पाङ विचार भनेको प्रकृति प्रविधि संस्कृतिलाई फ्युजन गरेर अथवा हिजोको चाहिँ विभिन्न समाजवादले निर्माण गर्न खोजेको त्यो समाजवादसम्म चाहिँ नेपाली समाजलाई पुर्याउनको निम्ति विचार त निर्माण गरे, तर त्यसको आधार र माध्यम के हो भन्ने कुरामा नेपाली समाज हामी अल्मलेकै हो। त्यही भएर हाम्रा गरिबीबाट, हामी बेरोजगारबाट, हाम्रो देशको समस्याबाट माथि उठ्न सकेका छैनौँ साथीहरू। हिजो सबै पार्टीहरूले देखेको समाजवादसम्म पुर्याउने जुनै जस्तै किसिमको समाजवाद, म त्यो वादको विषयमा व्याख्या गर्न चाहिनँ, ती सबै समाजवादसम्म पुर्याउने भनेकै प्राकृतिक प्रविधि संस्कृति तिनवटा चिजलाई फ्युजन गरेर हामी जब अगाडि बढ्छौँ अनि त्यसको माध्यम के हो भने श्रम नै हो साथीहरू, त्योभन्दा विकल्प छैन। हो, प्राकृतिक र प्रविधि र संस्कृतिलाई जब हामी फ्युजन गरेर मिलाएर लान्छौँ नि, तब हामीले देखेका हाम्रा पूर्वजहरूले यो मुलुक परिवर्तनको निम्ति गरेको सङ्घर्ष, ती उनीहरूको अधुरो सपनामा अनि मात्रै हामी पुग्छौँ साथीहरू। त्यही भएर मैले अन्तिममा भन्न चाहन्छु, हर्क साम्पाङ एउटा विचार हो, क्रान्ति हो, र हर्क साम्पाङलाई एक दिन यो मुलुकको इतिहासले सम्झिनेछ। जब जब जातीय द्वन्द्व हुन चाहन्छ हर्क साम्पाङले सम्झिनेछ। उहाँले के भन्नुभएको छ? सबै नेपाली हौँ, हो कि होइन? जब जब यो देशमा भ्रष्टाचार र अत्याचार बढ्नेछ त्यो इतिहासले हर्क साम्पाङलाई सम्झिनेछ र त्यो इतिहासको साथसाथै मुलुक परिवर्तनको निम्ति हामी हर्क साम्पाङको पछि लाग्नुपर्छ। त्यो भनेको हाम्रो आदरणीय मेयर हर्क साम्पाङको पछि लाग्नु, अनुहारको पछि नाक हेरेर समुदाय हेरेर मैले भनिरहेको छैन साथीहरू। मैले मात्र भन्नु खोजेको के हो भन्दाखेरि विचार, फेरि विचारले मात्रै हुँदो रहेछ। त्यो विचारले मार्गदर्शित गरेको चाहिँ समाज स्थापनाको निम्ति चाहिँ के चाहिन्छ? श्रम अनिवार्य, त्योभन्दा विकल्पै छैन। संसारको विकसित मुलुकको इतिहास तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। अहिले त संसारलाई हामीले चाहिँ आँखी झेल गरेर च्याउन सक्छौँ। यो संसार जति पनि विकसित भएको छ त्यसको पछाडिको कारण भनेकै श्रम हो। हेर्नुहोस्, त्योभन्दा अरू विकल्प छैन। यति भन्दै आजको विशेष हाम्रा प्रमुख अतिथिको कुरा सुन्नु बाँकी नै छ। सबै साथीहरूलाई म धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय हर्कपात, जय देश, जय श्रमदान। धन्यवाद।